University Limbu Department HOD Tutu Mugephang Koringla wo Kekretsi Phangthang Peni Phang.
Kerek tagi sewaro kerek Yakthungbalan pa maira भाइ नेपाली एक महिला कमु तियुङबा या तायुङ के बोङबा केरेक आदाङबा आदाङमासियो आङ्गी सुखिम लाम के भेम्बा या तरेबा या सुखिम सिङ घिमलाम nga Yakthung Lokpa HOD जेमेन nga Yakthung Lokpa assistant professor एक्याङ तङदङ सुमसिगे बा सुमसेन बा nga निछाम साहा केरेक ओलाम आदाङबा आदाङमासियो याबुआङ सेवारो। आङ्गे नेपाल थियाङ थेमनाक लबा हामी नेपाल किन आएको थियौँ भन्ने कुरा। नेपाल हामी जति पनि हाम्रो लिम्बूको यो मुन्दुमीका प्लेस या मुन्दुम सपोज मेन्छा आइमको कुरा हो है, यो थाकेलुङको कुरा हो, हामी यो कुरा सबै मुन्दुममा पढिरहेको कुरा हो है, हामीले मुन्दुममाथि आइराखेको कुरा हो। तर यो हाम्रो लुङदुङ पपचुवारको कुरा हुन्छ है, क्या नेन्दुरी उनो हामीले आमसिक तेबा पाना हुन्छ है। यो कुराहरू हामीले सुनिराखेको, बुझिराखेको है, पढिराखेको कुरा। र हाम्रो मेन उद्देश्य के छ भन्दाखेरि हामी यही जग्गामा गएर जाउँ, एक सालमा एउटै जग्गामा जाउँ या दुईवटा जग्गामा जाउँ, तर त्यो जग्गामै गएर हेरेर आउँ न त के रहेछ। थाकेलुङ हामी पढिरहेछौँ, हामी थाकेलुङ को कुराहरू भइराखेको छ, युमाको कुराहरू भइरहेछ, तानगुनेको कुराहरू भइराखेको छ। यो हामीले त सुनिराखेको पढिराखेको कुरा मात्रै हो। तर हाम्रो युनिभर्सिटीको मेन उद्देश्य के छ भन्दाखेरि पढिरहेछ ठिकै छ, तर सालमा एकै जग्गा जाउँ, तर यो मुन्दुम स्थलहरू कहाँ कहाँ छ त्यहीँ पुगेर आउँ न त, त्यहीँ गएर बुझेर आउँ, छ कि छैन। अब हामीले कुरा गर्छौँ थाकेलुङको कुरा गरिरहेछौँ, थाकेलुङ छ कि छैन, पढ्दा पढिरहेछ थाकेलुङ यहाँ यहाँ फल्ना फल्ना जग्गामा छ भनेर भइरहेको छ। तर यो थाकेलुङमा साँच्चीकै हाम्रो यो स्थल हो कि होइन है, स्थल हो भने यो कसरी बनियो है, कहिलेदेखि यो भएको रहेछ, यही कुराहरू हामी जान्नुको लागि, यही कुराहरू बुझ्नुको लागि है। अन्त हामी धेरै कुराहरू बुझ्यौँ, धेरै कुराहरू नेपालमा भएको कुराहरूलाई हामीले सुन्यौँ, चाल पायौँ। हाम्रो मुन्दुमी स्थलहरू धेरै छ, घुम्नु हामीलाई धेरै छ, तर यो साल यति सायद हामी यति नै घुम्छौँ होला। र आउने सालमा हामी फेरि अर्को जग्गामा जानेछौँ, या ताकि त्यो अर्को सालमा अब मुरिङला खिरिङला याउको कुराहरू गर्छ है। हाम्रो एउटा कुरा गऱ्यो भने, हाम्रो मुन्दुमको कुरा गऱ्यो भने यो एउटा इम्पोर्टेन्ट कुरा हो है। तर हामी त्यहाँ जाने हाम्रो ठुलो यसपालि हामीले ट्राई गरेको हो, तर त्यहाँको बाटो है, त्यहाँको अवस्था देखेर हामी जान सकेनौँ। हामी अर्को साल जानेछौँ, हामी यस्तै यस्तै कुराहरू या यो मुन्दुमीको स्थलहरूमा जानेछौँ घुम्ने। यो हाम्रो युनिभर्सिटीको सबसे ठुलो भूमिका हो, या यो उहाँहरूले बनाएको यो एउटा रचना जस्तै हो है, हामी यहाँ जानै पर्ने। र यसमा युनिभर्सिटी लगायत हाम्रो department, Limbu department HOD assistant professor AB Subba Muringla हुनुहुन्छ, उहाँको नेतृत्वमा यो कुराहरू हुन्छ है। हामी उहाँहरूले गर्दाखेरि आज हामी यसरी तपाईँहरूको माझमा यसरी आएर बोल्नु पाइरहेछौँ, तपाईँहरूकै देशमा आएर हाम्रो लिम्बू समुदायभित्र भएको हाम्रो मुन्दुमी स्थलहरूमा घुम्नु पाइरहेछौँ है। र हामीले यही कुराहरू हामी जान्नु छ, यही कुराहरू बुझ्नु छ। त्यसै गरेर हामी यहाँ नेपाल आउँछौँ। हामी नेपाल मात्रै होइन, हामी सिक्किम या इन्डियामा पनि धेरै हाम्रो कहाँ कहाँ जग्गाहरू छ, मुन्दुमी स्थल कहाँ कहाँ छ, हामी घुम्छौँ। हामी धेरै जस्तो हामीले नदेखिकन हामी धेरै जस्तो कुराहरू हामी बोलिराखेको हुन्छौँ। अब थाकेलुङको कुरा गऱ्यो भने मान्छेले त्यहाँको आइडिया छैन, त्यहाँ जग्गा कहाँनिर छ, त्यो कुन रोडदेखि कति साइडमा छ, त्यो कुरालाई मान्छेले राम्रोसँगले निहालेको हुँदैन र कुरा गरिराखेको हुन्छ, यहाँदेखि यति किलोमिटर जानुपर्छ, यहाँदेखि यति। तर हामीले चाहिँ त्यो नहोस् आउने दिनमा, हामी आउने दिनमा अरूलाई हामीले थाकेलुङको कुरा गर्नु पर्दाखेरि कहाँदेखि कहाँ जानुपर्ने छ है, रोडदेखि हामी कतिको टाढो जानुपर्ने छ भन्ने कुराहरू हामीले चाहिँ यसलाई चाहिँ ठुलो एउटा मनमा लिएर आउने दिनमा हाम्रो यो हरेक यो जुन जुन हाम्रो मुन्दुमी स्थलहरू छ यसमा कन्फ्युजन नहोस् है। हामी एक वर्षमा एकै ठाउँ जाउँ, तर त्यसको कुरा के रहेछ हामी राम्रोसँगले बुझौँ, निहालौँ भन्ने उद्देश्यमा हामी सिक्किमबाट आएको हो। र सम्पूर्ण म यति भन्दै सम्पूर्ण हाम्रो नेपालमा हामीलाई सहयोग गर्नुहुने है, साथ दिनुहुने हाम्रो जेन्टल लाहोटी सर हुनुहुन्छ, हाम्रो हितराम सर, उहाँ हामी 7 तारिक हामी जब आयौँ तब उहाँ हुनुहुन्छ हामीसँग है, हामीले साथ दिइरहनुपर्छ। अनि हाम्रो समृद्ध सर उहाँ हुनुहुन्छ, हाम्रो धेरै बाटोको कठिन बाटोलाई पनि हामीले तारेर उहाँहरूले लानुभयो। अन्त हाम्रो माथि हामी गएको थियौँ मेयर साहब अर्जुन मापाङ यो बसन्तपुर, उहाँले हामीले धेरै सहयोग गर्नुभयो। तर साथसाथै हामी साथमा जोडिनुहुने आइता खजुम सर, उहाँ आइता खजुम सर, उहाँ हाम्रो लागि 2 दिनको बाटो हिँडेर या गाडीको व्यवस्था गरिकन हामीले भेट्नु है, हामीसँग केही कुराहरू गर्नुको लागि हामीसँग आइपुग्नु भएको थियो। उहाँलाई पनि हामी धन्यवाद दिँदै सम्पूर्ण आजको यो प्रोग्राम तपाईँहरूले यसरी गरिदिनु भएकोमा हामीसँग केही कुराहरू है, ताजङ पाना नागना आयो खुम्बा हो या के खुम्बा हो, आदङबा आदङमसीहरूको पाना कुसिङना खेमना कन्सियाङमा के के हुँदै रहेछ, हाम्रो जेन्टल लाहोटी सर, हाम्रो यता लाहोटी, यता हाम्रो लाहोटी सर, उहाँहरूले कुरा गर्नुहुँदैछ यहाँको के छ विषयवस्तु अनि यहाँको यो कसरी भयो भन्ने कुराहरू है, हामीले यो कुराहरू पनि जान्नु पायौँ, सुन्नु पायौँ। हामी यसरी नै जोडिबसौँ। लिम्बू चाहिँ यस्तो जाति हो, लिम्बू भन्ने आउनु बित्तिकै लिम्बू चाहिँ हामी जात जातकै हाम्रो भाषा भए पनि हामीले त्यति भाषा छ जस्तो लाग्दैन, तर हामी एउटै भाषा बोलिरहेको छौँ, एउटै भाषा लेखिरहेको छौँ। यही हो लिम्बूको हाम्रो पहिचानै यही छ। र अरू जाति हामी कुरा अब गरेको जस्तो हुन्छ, गऱ्यो भने कति जातिमा पाइन्छ, एउटै जातिको धेरै भाषाहरू भएर त्यही भाषाहरूलाई मिलिरहेको हुन्छ। तर लिम्बू यस्तो समुदाय हो जुनमा एउटै भाषा, एउटै लिपि र एउटै कल्चर है, एउटै मुन्दुम बोकेर अगाडि हिँड्ने हामी एउटा एक लिम्बू हो र हाम्रो यसलाई हामी जोगाइराख्नुपर्छ। म यही आह्वान गर्छु सम्पूर्ण हाम्रो सिक्किम हामी इन्डियामा बस्ने या नेपालमा बस्ने जताभावी छँदैका सम्पूर्ण लिम्बू जातिहरूलाई म यही आह्वान गर्छु, हामी लिम्बू हौँ, हामी लिम्बू जस्तै भएर बाँच्नुपर्छ। हाम्रो लिम्बूको संस्कृति, हाम्रो लिम्बूको कल्चर के रहेछ, हाम्रो लिम्बूको मुन्दुम के रहेछ है, अन्त यो कुराहरूलाई जोगाउनुपर्छ। हाम्रो पेली फङ्सन भन्छ है, हाम्रो यो बिजुवारको कुराहरू आउँछ, उहाँहरूलाई हामीले कसरी हामीले उहाँलाई सम्मान गर्नुपर्ने हो है, उहाँहरूभित्र भएको मुन्दुमलाई हामीले कसरी लिने हो, योहरू सबै हामीले बुझ्नु जरुरी छ। र म यति भन्दै मेरो छोटो केही कुरालाई यहीँ राख्न चाहन्छु। सेवा नोगे।
एसिस्टेन्ट प्रोफेसर मुगेपहाङ कोरेङला। अघि सानो गडबडी गरेको छु। हाम्रो सिक्किम युनिभर्सिटीको एचओडी चाहिँ आदरणीय आशबहादुर कोरेङला हुनुहुन्छ र सम्भवतः उहाँ चाहिँ पहिलो होला अब लिम्बू भाषामा लिम्बू भाषाबाटै पिएचडी डिग्री हासिल गर्ने चाहिँ सम्भवतः विश्वमै पहिलो हुँदैछ। उहाँले फोनेटिक्स फोनोलोजीको पनि राम्रो अध्ययन गरिराख्नु भएको छ र यसको।